पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 स्थित नेपाली भूभागमा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरू प्रवेश गरेको घटनाले सरकारमाथि सीमा कूटनीतिको दबाव बढेको छ। बारम्बार बल्झिरहने सुस्ताको घाउ दुई देशबीचको सीमा समस्याको टटकारो उदाहरण हो। केही दिनअघि सीमा क्षेत्रमा विवादित भूमि र तटबन्ध निर्माणलाई लिएर दुई देशबीच तनावको स्थिति सृजना भयो। सुस्ता गाउँपालिकाको थारू टोलमा हतियारसहित भारतीय एसएसबीको टोली प्रवेश गरेपछि स्थानीयले प्रतिकार गरेर लखेटेको घटनाले सबैको ध्यान खिच्यो। कतिपयले प्रधानमन्त्री बालेनले संसदमा नेपालले पनि भारतको भूमि मिचेको भनिदिएको अभिव्यक्तिका कारण एसएसबी सुस्तामा प्रवेश गरेको टिप्पणी गरे। तर सरकारले यसको खण्डन गर्यो। खासमा नेपाली पक्षले नारायणी नदीमा निर्माण गरिरहेको तटबन्धको काम रोक्न, भत्काउन र बाधा पुर्याउनका लागि एसएसबी पटक पटक त्यहाँ छिरेको देखिन्छ। सुस्ता क्षेत्रमा सीमा स्तम्भहरू नहुँदा नदीको बहावले गर्दा करिब 24 किलोमिटर क्षेत्र सीमा विवादको घेरामा छ। यस घटनापछि नेपाल सरकारले गम्भीरता देखाउँदै परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गर्ने र आवश्यक कदम चालिने जनाए पनि संसदमा यसको रोष प्रकट भइरहेको छ। सोमबार नेकपा एमालेकी राष्ट्रिय सभा सचेतक रोशनी मेचेले सुस्ता क्षेत्रमा सशस्त्र प्रहरी बलको स्थायी सीमा सुरक्षा क्याम्प राख्न माग गरिन्। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिपछि भारतीय सीमा सुरक्षा बलले सुस्ता क्षेत्रमा गस्ती गरेको भन्दै उनले आपत्ति समेत जनाइन्। उक्त भूमिको सुरक्षाका लागि सरकारले तत्काल सशस्त्र प्रहरी बलको स्थायी क्याम्प खडा गरी नेपाली भूमिको रक्षा गर्नुपर्ने उनको माग छ। साथै त्यहाँ सीमाङ्कन गरी स्थायी सीमा स्तम्भ निर्माण गर्न समेत उनले सरकारको ध्यानाकर्षण गराइन्।
कोठामा बस्नुभएका प्रधानमन्त्रीज्यूलाई सुस्ताको त्यो रापेलो घामको ताप र सीमा क्षेत्रको यथार्थ महसुस हुन सकेको छैन होला। उहाँले सार्वभौम संसदमा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति इतिहासप्रतिको अज्ञानता हो कि कूटनीतिक लाचारी, यसको निर्क्योल समयले गर्ने नै छ। तर यो लज्जास्पद अभिव्यक्तिले देशको सीमा रक्षामा अनवरत खटिएका सुरक्षाकर्मी र सुस्ताका ती नागरिकहरू जो चर्को घाममै उभिन्छु, बस्छु र मर्नु परे पनि यहीँ मर्छु भन्दा पनि छिमेकीको बल मिच्याइबाट लखेनुपर्छ।
प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसकी सांसद रेणुका काउचाले मुलुकको सीमा सुरक्षा, शान्ति सुरक्षा र सरकारको कार्यशैलीप्रति आपत्ति प्रकट गरिन्। प्रधानमन्त्रीले नै नेपालले सीमा मिचेको भनेपछि सुस्ता क्षेत्रमा भारतीय एसएसबीको घुसपैठ बढेको उनको दावी छ। प्रधानमन्त्रीको सोही गैर जिम्मेवार अभिव्यक्तिका कारण सुस्तामा भारतीय सुरक्षाकर्मीहरू बारम्बार प्रवेश गर्ने गरेको र स्थानीय बासिन्दाले साहसका साथ उनीहरूलाई धपाउनु परेको उनको तर्क छ।
यति बेला पश्चिम नवलपरासी सुस्ताका सीमारक्षक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीसँग सरकार छ भन्ने ढाडस दिए हुने हो नि। संयोग हो कि के हो, प्रधानमन्त्रीज्यूले संसदमा हामीले भारतको पनि सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएको आइ छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सीमा खोज्न आए होलान्। गत जेठ 17 गतेपछि जेठ 29 गते पनि आए। सुस्तावासीले साहसका साथ धपाए, तर फेरि आउने भन्दै गएका एसएसबीलाई सुस्तामा पस्नै नदिन सरकारले के गर्दैछ? संसदलाई जवाफ दिए राम्रो हुने थियो सभामुख महोदय।
राप्रपाका सांसद भरत गिरीले सुस्ता क्षेत्रमा भारतीय एसएसबी नेपाली भूमिमा प्रवेश गरेको विषयमा सरकारको स्पष्ट धारणा माग गरे। राज्यको कमजोर उपस्थितिका कारण सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले बिना वर्दीका सिपाही बनेर देशको रक्षा गरिरहेको उनको भनाइ छ। पूर्वको पशुपति नगरदेखि पश्चिमको महाकालीसम्म फैलिएको नेपाल भारत खुला सीमामा बस्ने लाखौं नागरिकको सुरक्षाप्रति सरकारको धारणा के हो, उनको प्रश्न छ। सुस्ता घटनालाई मात्र नभई कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका सीमा विवादसँग जोडिएको राष्ट्रिय संवेदनशील विषयमा सरकार गम्भीर हुनुपर्ने उनको भनाइ छ।
देशको सिमानामा ढाल बनेर उभिनुहुने ती सम्पूर्ण सुस्तावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा उच्च सम्मानका साथ हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सरकारको उपस्थिति होस् वा नहोस्, देश जोगाउन देखिनु भएको अदम साहस नै सम्पूर्ण नेपालीको लागि प्रेरणा बनेको छ।
यसअघि शुक्रबार श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले पनि भारतीय सीमा सुरक्षा बलले सुस्तामा नेपाली नागरिकमाथि हप्की दप्की गरेको विषयमा रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्रीको जवाब माग गरेका छन्। नेपाली सेना भने सीमा क्षेत्रमा जानै नहुने के कसम खाएर बसेको छ भनी कटाक्ष समेत गरेका छन्। सरकारले यदि नेपाली सेनाले सीमामा गएर अवलोकन गर्न नपाउने कुनै सन्धि सम्झौता गरेका भए त्यसको पत्र पनि संसदलाई जानकारी गराउनु पर्नेमा उनको भनाइ छ।
भारतीय पक्षको एसएसबी भन्छ क्यार, सशस्त्र सीमा बल जो छ, त्यो सीमा बल आएर चाहिँ नेपाली दाजुभाइहरूलाई हप्की धप्की गर्दै गरेको र नेपाली दाजुभाइ चाहिँ आफ्नो भूमिको लागि निहत्था त्यहाँनिर लड्दै भिड्दै गरेको अवस्थाको भिडियोहरू सार्वजनिक भएका छन्। त्यसतर्फ नेपाल सरकारले, रक्षा मन्त्रीले, प्रधानमन्त्रीज्यू त आउनुहुन्न, रक्षा मन्त्रीज्यू हुनुहुन्छ भने खोजेर तपाईँले ल्याइदिनु पर्यो।
हामी यहाँ प्रश्न सोध्न चाहन्छौँ उहाँलाई।
सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवाल र स्थानीय अवधेश कुशवाहाका अनुसार भारतीय एसएसबीबाट बारम्बार हुने यस्तो बल मिच्याई र नेपाली निकायको उदासीनताका कारण सुस्तावासीले दोहोरो मार खेपिरहेका छन्। यसअघि जेठ 19मा पनि तटबन्ध निर्माणका क्रममा दुई पक्षबीच विवाद भएको थियो। विगतमा पनि बारम्बार यस क्षेत्रमा यस्ता घटना हुने गरे पनि सरकारले कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न सकेको देखिँदैन।